सरकारले बनेपादेखि बर्दिवाससम्मको बीपी राजमार्गमा ठूला सवारी साधनलाई रुट पर्मिट दिने जेठ 13 गते निर्णय गरेको थियो। यसअघि गरिएका दुईवटा अध्ययनले 16 देखि 18 सिटका सवारी साधन र 10 टन भन्दा कम मात्र ओजन भएका मालवाहक गाडी बीपी राजमार्गमा चल्न सक्ने जनाए पनि यातायात मन्त्री महासेठको स्वेच्छाचारी निर्णयमा अन्ततः अदालतले रोक लगाएको छ। जापान सरकारले प्रति किलोमिटर 11 देखि 19 करोड खर्चेर बनाइदिएको बाटोमा सवारी सञ्चालनका लागि प्राविधिक मापदण्ड दिए पनि महासेठले त्यसलाई लत्याएका थिए। सडकमा मापदण्ड विपरीतका गाडी गुडाउन दिने गरी तत्कालीन मन्त्री रमेश लेखकले गरेको निर्णयका विषयलाई सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा महासेठले गलत निर्णय लिएका थिए। राजमार्गको भविष्य नै खतरामा पर्ने बारे किञ्चित प्रवाह नगरेका मन्त्री महासेठ भने अदालतको निर्णय अनुचित र प्राविधिक टोलीको प्रतिवेदन गलत भएको बताउँछन्।
यो पनि एउटा सिन्डिकेटै थियो। हेर्नुहोस्, 18 सिटभन्दा बाहिर जान नपाउने निर्णय छ, तर त्यहाँ 38 38 सिटको बस चलिरहेको छ। तपाईँ अहिले हेर्नुहोस्, तपाईँ गएर चलि नै रहेको छ। हामीले चलेकोलाई झन् घटाएर व्यवस्थित गरेका छौँ, कानुन मान्यता प्राप्त गरेका छौँ। जब 38 सिटको बस चल्दा केही पनि नहुने, अनि मैले अहिले झारेर सिन्डिकेट प्रणाली, त्यहाँ पनि सिन्डिकेट प्रणाली जो थियो त्यो तोड्दाखेरि अब अब्जस आउँछ भने त्यो तत्काललाई हामी यो अब्जस लिन तयार छौँ।
विभागका तत्कालीन प्राविधिक निर्देशकहरू शरद अधिकारी र गोविन्द खरेल नेतृत्वको टोलीले स्थलगत अध्ययन गरी मन्त्रालयमा प्रतिवेदन पेश गरिएको थियो। यस्तै भौतिक मन्त्रालयका तत्कालीन सहसचिव ओमबहादुर श्रेष्ठ नेतृत्वको अर्को प्राविधिक समितिले पनि चालक सहचालक बाहेक 35 सिटसम्मका सवारी चलाउन सकिने प्रतिवेदनलाई नै मन्त्रीले आधार बनाएर निर्णय गराएका थिए।
अहिले आएर हामीले त्यो प्रतिवेदन, पहिलाका निर्णय, पहिलाको कमिटीले दिएको रिपोर्टहरू सबैलाई साथमा राखेर छलफल गरेर हामी विभिन्न निकायका मान्छेहरू, जस्तो खानी तथा भूगर्भ विभागको पनि प्रतिनिधि हुनुहुन्थ्यो, सडक विभागको डी साहब आफै हुनुहुन्थ्यो, सडक बोर्डको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, यातायात व्यवस्था विभागका अब म आफै थिएँ र मेरो इन्जिनियर पनि हुनुहुन्थ्यो, यहाँको प्रशासनको डाइरेक्टर पनि हुनुहुन्थ्यो र मन्त्रीज्यू सचिवज्यू सबै हुनुहुन्थ्यो। हाम्रो त्यो कमिटीले हामीले 3 दिन पुरै प्रयास, पुरै अध्ययन गरेको हो।
व्यवसायीको दबावमा वा प्रभावमा सरकारले गरेको निर्णयले पहिरो र दुर्घटनाको जोखिम हुने प्रश्न छ। सर्वोच्च अदालतको अन्तिम आदेशसँगै सवारी सञ्चालनमा रोक लागे पनि कुनै पनि संवेदनशील विषयमा भविष्यमा पुर्याउने असरबारे सरकारको चेत आउन भने जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।